बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो। यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै।
तर जेल बस्ने भनेको फरकले त हुँदैन। विकास समृद्धि भनेको एउटा सोच चाहिन्छ, भिजन चाहिन्छ, त्यो उहाँहरूमा छैन।
सत्ता पक्षभित्र पनि के हुन्छ भने जो क्याबिनेटमा छ, क्याबिनेटभित्र जो बढी शक्तिशाली छ त्यसका हुने जस्तो चाहिँ एउटा कल्चर छ हामी कहाँ।
जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन।
अलि नयाँपन नवीनता दिन प्रयत्न गरेन या आएन, त्यस्तो छ।
नयाँ शब्दहरू आएको छ। त्यो भए हुनाले यो सरकार सिधा भन्ने हो भने पुरानो कागजको खोस्टा जस्तो टोले गुन्डाहरूको चाहिँ तपाईँको यो चन्दा उठाउनका लागि गरिएको सम्झौताको खास्टो जस्तो पनि छ।
जेनजीलाई त्यहाँ टिकाउनै गाह्रो भइरहेको छ। त्यसैले त्यो आयो भने त राम्रै हुन्छ, तर चाहिँ अब बजेटको व्यवस्थापन कसरी आउँदैछ त्यो हेरौँ। फेरि पनि IT सेक्टरमा केही समय त सुधार भएको पनि छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
त्यसको निम्ति हामीले 2 अङ्कको आर्थिक वृद्धि दर चाहिन्छ। अहिले कुनै पनि वर्ष 2 अङ्क त के 6-7% पनि भएको छैन। गत वर्ष त 4, 4.5 हुन्छ भने अस्ति आउँछ 3.9 भनेर आयो। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर गर्छु, त्यसको निम्ति यो गर्छु भनेर ल्याउन सक्नु पर्थ्यो। त्यो चाहिँ आउन सकेन। फेरि अब निरन्तरतामा चाहिँ यो आएको छ। यसलाई चाहिँ
उत्पादन, रोजगारी, गाउँबाट सहर पस्ने परम्परालाई तोड्ने भन्ने नीति कार्यक्रममा आएको छ। अब यसको कार्यान्वयनमा चाहिँ यहाँले चुनौती कस्तो देख्नुहुन्छ?
अनि म त भन्छु अहिले पनि त हाम्रो ठुलो जनसङ्ख्या कृषिमा आश्रित छ। 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ। हाम्रो सबभन्दा ठुलो स्रोत जमिन हो। जमिनको वैज्ञानिक भूमि सुधार भनेर त संविधानमै लेखिएको छ नि त। वैज्ञानिक भूमि सुधार यसरी गर्छौँ भनेर ल्याउनु पर्थ्यो उहाँले, त्यो ल्याउनु सक्नु भएको छैन। अनि त्यसपछि चाहिँ यो वित्तीय क्षेत्रको चाहिँ यत्रो चाहिँ अस्तव्यस्तता छ। हामीसँग चाहिँ 60 खर्बभन्दा बढी पैसा ब्याङ्कमा छ, तर त्यसबाट चाहिँ मान्छेले जसलाई चाहिएको हो कर्जा चाहिनेले पाइरहेको छैन। र अलि लिएकाले पनि त्यो गलत प्रवृत्तिले गर्दाखेरि चाहिँ तिर्न नसकेर चाहिँ आत्महत्या गरेर बसिरहेको छ। भने त्यसो आमूल सुधारको कुरा आउनु पर्थ्यो। र उसको लगानीको निम्ति पनि हामीले चाहिँ 2 अङ्कको आर्थिक वृद्धि गर्नको निम्ति त हाम्रो मात्र आन्तरिक पुँजीले त पुग्दैन। कमसेकम हाम्रो जिडिपीको अहिले त 60 खर्ब पुग्दैछ भन्ने छ, त्यसको 40% भनेको त भन्नुहोस् त तपाईँले 25 खर्ब जति हामीले चाहिँ प्रति वर्ष चाहिँ विकास खर्च गर्नुपर्छ। त्यसरी मात्रै 2 अङ्कको आर्थिक वृद्धि दर आउँछ। तर हामीले 5-6 खर्ब पनि गर्न सकेका छैनौँ। त्यसको निम्ति स्वदेशी पुँजीको परिचालन र विदेशी पुँजी चाहिँ कमसेकम 10-15 खर्ब रुपियाँ चाहिँ विदेशी लगानी ल्याउँछु भन्ने खालको प्रतिबद्धता आउन सक्नुपर्छ। तैपनि हेरौँ अब बजेटमा कसरी आउँछ।
डाक्टर साहब, जस्तो अब यो जेनेरेसन जेड, जेनजी जुन भन्छ, 1995देखि लिएर सन् 2012सम्मका जन्मिएकालाई विशेष फोकस गर्छ।
97देखि
त्यसमा चाहिँ स्मार्टफोन, फास्ट इन्टरनेटदेखिका कुराहरू छन्। अब यो अहिले जसरी अहिले त्यहाँ अलिकति फोकस गरेको जस्तो देखिन्छ, यसले के छ?
त्यो शब्द प्रयोग भएको छ, एकजनाले सोध्दैन यो के बनायो भन्नुहुन्थ्यो।
हजुर हजुर,
त्यो त सकारात्मक छ, तर के भने त्यो जेनजीलाई त्यहाँ टिकाउनै गाह्रो भइरहेको छ। त्यसैले त्यो आयो भने त राम्रै हुन्छ, तर चाहिँ अब बजेटको व्यवस्थापन कसरी आउँदैछ त्यो हेरौँ। फेरि पनि IT सेक्टरमा केही समय त सुधार भएको पनि छ। यहीँ देशभरि बसेर चाहिँ एउटा डिस्टेन्स लेबरको जुन भन्ने गरिन्छ त्यसबाट चाहिँ हाम्रो झन्डै 1 खर्ब जति चाहिँ आय भएको भन्ने पनि आएको छ। त्यसलाई प्रवर्धन गर्न सकियो भने त्यो राम्रो हुन्छ। त्यो चाहिँ सकारात्मक पार्ट।
जस्तो डाक्टर साहब यहाँले कछुवाको चाल भन्नुभयो, स्पिड एकदमै स्लो भन्नुभयो डाक्टर साहब, भनेपछि अहिले यहाँ अब जस्तो जेनजीको कुरा गर्दा र यहाँले स्पिड स्लो भन्दाखेरि किन अहिले पनि हामी त्यही परम्परागत तरिकाले नै अथवा स्लो कछुवा चालमै हिँडिरहेका छौँ, किन ड्रास्टिक चेन्ज आउन सकेका छैन?
अहिले त्यो हाम्रो नेतृत्वमा मैले पटक पटक भनेको संसद छँदाखेरि बाहिर जाँदाखेरि पनि मैले अर्थमन्त्री छँदा प्रधानमन्त्री छँदा नि भनेको के हो भने यो जुन राजनीतिक परिवर्तन पछि एउटा आर्थिक क्रान्तिको जुन चरणमा हामी पुगेका छौँ त्यसमा केही दशक यस्तो रूपान्तरणकारी नीति लिनुपर्छ अनि त्यसलेबाट गुणात्मक फड्को हान्छ, उडान भर्छ, टेकअफ हुन्छ अर्थतन्त्र भन्ने कुरा मैले गरेँ। त्यसो गर्नलाई कृषि प्रधान अर्थतन्त्रलाई टेकअफ हुन पहिले वैज्ञानिक भूमि सुधारै गर्नुपर्छ। इस्ट एसियाली विकासको मोडेल भन्छन्, त्यो जापानदेखि सुरु भएर कोरिया हुँदै सबै देशमा औद्योगिकरण गर्नुभन्दा पहिले कृषि क्रान्ति नै गर्नुपर्छ। त्यो भनेको भूमि क्रान्ति नै गर्ने, कोही वैज्ञानिक भूमि सुधारको कुरा गरे।
अनि त्यसरी नै अब जुन पुँजीको परिचालन 2 अङ्कको आर्थिक वृद्धि दरले गर्दाखेरि तपाईँले जिडिपीको 40% चाहिँ लगानी गर्नुपर्छ। त्यो भनेको करिब 25 खर्ब प्रत्येक वर्ष हामीले चाहिँ लगानी गर्नुपर्छ, विकास गर्छ। जबकि 3 खर्ब जति बजेट छुट्या हुन्छ त्यो पनि 2 खर्ब पनि खर्च गर्न गाह्रो छ भने त्यसलाई कसरी सुधार्ने? खोइ यो बारे आएको त्यस्तो गुणात्मक कुरा। त्यसैले नै यो पछुवा गतिको भयो, यो उडान भर्ने गतिको भएन भन्ने।
जस्तो डाक्टर साहब यहाँले अहिले जस्तो टेस्टेड फेसहरू त अब देखिने रहेछ, नयाँ नयाँ जस्तो बालेन शाह, रवि लामिछानेहरूसँग पनि यहाँले भेटिरहनु भएको छ, भनेपछि के अब नयाँ जेनेरेसनले लिड गर्यो भने नै स्पिडमा जान्छ भन्न खोज्नु भयो?
होइन, यो पुरानो उहाँबाट त हुँदैन भनेरै म आफै नयाँ शक्ति अभियान भनेर केही वर्षदेखि लागिरहेको, वैकल्पिक नयाँ शक्ति अभियान भनेर लागेको छु।
हो, वैकल्पिक शक्तिको रूपमा हो।
त्यो दिशातिर जाँदैछ, तर त्यसले आकार नलिन्जेलसम्म उही पुरानै शक्तिहरू दोहोरिरहेका छन्। अब नेपालको विडम्बना त्यही भएको छ। उहाँहरूबाट अपेक्षा गर्ने कुरा पनि केही थिएन, जे अपेक्षा गरिँदैन त्यो आउनु स्वाभाविकै हो। तर यसको अर्थ चाहिँ के हो भने वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ तीव्र रूपमा उदय भएर चाहिँ आउनुपर्छ र आधुनिक सोच राखेर नेपाली अर्थतन्त्रलाई 5, 10, 20 वर्षभित्र चाहिँ अहिलेको चाहिँ ग्लोबल साउथबाट चाहिँ ग्लोबल नर्थको स्ट्याटसमा पुग्ने ढङ्गले चाहिँ नीति बनाएर जान सक्नुपर्छ।
सबैले गर्नुपर्छ भन्छन् डाक्टर साहब, तर तपाईँले पनि नेतृत्व तहमा पुगेर त्यो फिल अनुभव गरिसक्नु भएको छ, तर गर्न किन सकिँदैन? त्यहाँ हलो चाहिँ कहाँ अड्किन्छ यसरी?
अब पहिलो त राजनीतिक स्थिरता छैन, यो सरकारी कुर्सी कसरी बचाउने भन्ने डर छ। त्यसैले नै हामीले त निरन्तर भन्ने आएका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदमा जानुपर्छ। त्यसले कमसेकम 5 वर्षको राजनीतिक स्थायित्व दिन्छ र योभन्दा अहिलेको भन्दा राम्रो नेतृत्व आउँछ एउटा। र किन भएन भन्नुभएको छ, स्थायित्व एउटा नहुनु, अर्को भिजनरी राजनीतिक नेतृत्व, नयाँ नेतृत्व नआउनु। कुनै पुराना साथीहरू जो हिजो जेलमा त बस्नु भएको छ, जेल वर्ष गणना गर्दा त उहाँलाई सम्मान त गर्नुपर्छ, तर जेल बस्ने भनेको फरकले त हुँदैन। विकास समृद्धि भनेको एउटा सोच चाहिन्छ, भिजन चाहिन्छ, त्यो उहाँहरूमा छैन, त्यही नै कारण।
हस्, धन्यवाद, धन्यवाद।
ल।
सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। किनभने यो लुटतन्त्रका विरुद्धमा जनताको जुन जनावाजलाई दबाउनका लागि चाहिँ त्यो अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भएको हुनाले खास केही छैन, युवाहरूका लागि केही छैन, भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको छ।
भनेको यो व्यवस्था विरुद्ध पनि अहिले यो नीति तथा कार्यक्रममा राखियो होइन?
यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनुपर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ, राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए।
नीति तथा कार्यक्रममा त बजेटको कुरा आउनुपर्ने
यो किन राखियो? यो तपाईँहरूको
तर्सिनु भयो
हो, यस्तो व्यवस्थाको कुराहरू आइरहेको छ।
पछिल्लो समय चहल पहल बढेर हो के हो?
होइन, उहाँहरूले लुटेको लुटै गर्नुभएको छ, जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन। हस्, धन्यवाद।
भनेको तत्कालमा तपाईँहरूले व्यवस्था उल्टाउन सक्ने अवस्था छ, बेला बेलामा तर्साउनुहुन्छ, त्यो तर्साएको अवस्थामा सरकार पनि कतै झस्किने अवस्था रहा हो। यो के हो, लुकामारीको खेल जस्तो देखिन्छ यो त।
यो हामीले होइन, यो लुट सरकारले के गर्यो? लुट्न सिवाय केही गरेको छ? कोही जनता खुसी छ? तपाईँहरू जस्ता युवाहरूका लागि केही आज कार्यक्रम आयो? आउनु पर्थ्यो कि पर्दैन थियो? राष्ट्रपतिलाई सिर्फ तमझम र बाजागाजा गर्नका लागि मात्रै आजको कार्यक्रम गरेको हो त? यसले त देश र जनताको हितमा र युवाहरूको रोजगारीको कुरा आउला, यहाँको इकोनोमीको कुरा आउला, परराष्ट्र नीतिको कुरा हुनुपर्ने हो, हाम्रो शिक्षा स्वास्थ्यका कुराहरू हुनुपर्ने हो, त्यो त कहीँ पनि आएन नि।
जेनजी भन्ने शब्द आएको छ अरे यो वर्ष, यो जेनजी भन्ने नयाँ जेनेरेसन।
बिल्कुलै नयाँ शब्दहरू आएको छ। त्यो भए हुनाले यो सरकार सिधा भन्ने हो भने पुरानो कागजको खोस्टा जस्तो टोले गुन्डाहरूको चाहिँ तपाईँको यो चन्दा उठाउनका लागि गरिएको सम्झौताको खास्टो जस्तो पनि छ यो।
तपाईँ पार्टीको सचेतक पनि हो, सचेतकहरूसँग छलफलमा यो विषय केही छलफल भएन नीति तथा कार्यक्रमका विषयमा?
आएन, यो कुनै पनि भएन। संसद चल्ने विषयवस्तु भयो र यो विषयवस्तु भएन। त्यही भए हुनाले यो सुगा रटाइ जस्तो छ। हस्, धन्यवाद।
अब यसलाई कसरी लिनु, अब यसलाई कसरी यसको विरुद्धमा तपाईँहरू कसरी जाने अवस्था कसरी रहन्छ?
हामी संशोधन हाल्छौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
श्वेतपत्र जारी गर्नुभएको छ, त्यो आफै श्वेतपत्र नभइकन अश्वेतपत्र हो। त्यहाँ सत्य छैन, झुट छ, होइन, भ्रम छ। त्यस कारणले गर्दा अब यो श्वेतपत्रको छानबिन गर्न हामी जस्ता उच्चस्तरीय छानबिन समिति बनाउने भने मात्र थाहा हुन्छ कि विद्युत प्राधिकरणको असली अवस्था के छ, होइन। सत्यलाई छोपेर भ्रमलाई बाहिर ल्याएर हामी नै ठिक छौँ भनेर फेरि चाहिँ गल्ती सच्याउनुको साटो गल्ती दोहोऱ्याउने एउटा प्रक्रियासँग उहाँ जोडिनु भएको छ। त्यस कारण यो श्वेतपत्र चाहिँ असाध्यै चाहिँ के छ, झुट छ, झुटको पुलिन्दा हो।
बत्ती चाहिँ जाने 2 घन्टा हो नै भन्नुभएको छ उहाँले।
होइन, दुई घन्टा होइन, उहाँहरू त अब 16 घन्टा पुर्याउन चाहनुहुन्छ, किनकि हिजोका इन्भर्टरहरू बेच्नै छ, कमिसन लिनै पर्ने छ। कमिसन लिन चाहिने पर लोड सेडिङ गर्नु परेन अब, होइन? अब मोटरहरू बेच्नु पऱ्यो, इन्भर्टर बेच्नु पऱ्यो, सोलर बेच्नु पऱ्यो। त्यसैका मालिक आइसकेपछि अब बत्ती जाने कुरा त स्वाभाविक हो। धन्यवाद।
त्यहाँ छलफल गर्दै थियौँ। एकदमै यो चाहिँ थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो होइन। सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन होइन। अनि यहाँ यत्रो उथलपुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ होइन, यो देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष अनभिज्ञ नै भएर लिएर आइएको जस्तो, ट्रम्प अलग्गै दुनियाँमा जस्तो होइन, र के मतलबै छैन जस्तो भएको छ क्या यो।
हामी अलग्गै दुनियाँमा छौँ जस्तो भयो।
फोकस कहाँ भयो त नीति तथा कार्यक्रम डाक्टर साहब, फोकस कहाँ भयो?
हुनुपर्ने के थियो डाक्टर साहब? यो होइन, यो पुरा यसपालि खुसी चाहिँ मलाई के लागेको छ भने पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो।
बासी भन्नुभयो
यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै हो। ल
गर्न नसक्ने कुरा
भनेको
ल धन्यवाद।
नगरौँ डाक्टर साहब, गर्न
यो बासी कसरी भयो? यो बासी अब
होइन, अनि यो जम्मै विसफुल स्टेटमेन्टहरू
नसक्ने कुरा नगरौँ भने हो कि?
यसलाई ताजा कसरी बनाउन सकिन्छ मान्यज्यू जस्तो?
छन् होइन, न नीति छ न कार्यक्रम छ होइन। अब यसको चाहिँ बजेटमा अङ्कहरूबाट यसलाई विश्वसनीयता दिने हो, त्यो बाँकी नै छ। म सोमबार बोल्दैछु, सोमबार बोल्छु म है।
हस् हस्, धेरै धेरै धन्यवाद। जहिले बासी आउने भयो।
धन्यवाद। वास्तवमै यो चाहिँ हाम्रो परम्परा जुन बिरालो बाँधेर श्राद्ध गर्ने परम्परा जस्तै भएको छ कतिपय कुराहरूमा, तैपनि केही कुराहरू सुधारात्मक आएका छन्। संविधान संशोधन सहमति मार्फत गरौँ भन्ने यो एकदम स्वागतयोग्य कुरा छ जुन राष्ट्रपतिले भन्नुभयो। पूर्ण घोषणा गरेका योजनाहरू कार्यान्वयन गर्न सकिँदैन भने त्यस्ता घोषणा गरेका आयोजनाहरू बन्द गरौँ र जे कार्यक्रम गर्न सकिन्छ ती योजनाहरू अगाडि बढाउँ भन्ने नयाँ कुरा आएको छ। हामीले सयौँ योजनाहरू घोषणा गर्ने, हजारौँ योजनाहरू घोषणा गर्ने, कार्यान्वयन नहुने, कहिले पुरा नहुने आयोजनाहरू थिए। तिनीहरूलाई पुरा गर्न सकिँदैन भने त्यस्ता आयोजनाहरू बन्द गरौँ र जे जे हामी गर्छौँ ती पुरा गर्ने खालका आयोजनाहरूलाई मात्रै अगाडि बढाउँ भन्ने आएको छ। यो एउटा सकारात्मक छ। फजुल खर्च रोक्न आवश्यक प्रक्रियाहरू अगाडि बढाउँ भन्ने कुराहरू आएका छन्। कतिपय कुराहरू पुरानै छन् भने यसलाई स्वागतयोग्य भनिन्छ। एकीकृत परियोजना बनाउने, सङ्घ प्रदेश र स्थानीय तहमा डुप्लिकेसन हुने र बजेट कहिले सङ्घले पनि त्यसैमा हाल्ने, स्थानीयले पनि त्यसैमा हाल्ने, प्रदेशले पनि त्यसैमा हाल्ने छ, त्यसको अन्त्य गर्ने र त्यो डुप्लिकेसन भयो भने त्यसलाई एउटालाई मात्र मान्यता दिने भन्ने कुरा यो स्वागतयोग्य कुरा छ। निर्वाहमुखीलाई परिवर्तन गरिनेछ भनेको छ। कतिपय कृषिमा निर्वाहमुखी मात्रै सधैँ एकै चरणको आयो, त्यसलाई परिवर्तन गरेर कृषिलाई अझ आधुनिकीकरण गर्नेतिर जाने भन्ने छ। केही कुराहरू पुराना छन् भने केही कुराहरू नयाँ आएका छन्, यसलाई हामीले स्वागत गर्नुपर्छ। राजमार्गलाई हरित राजमार्ग बनाउने जुन परिकल्पना ल्याइएको छ, बाटाहरू घाटाहरूमा सबै रुखहरू एउटा पनि नहुने त्यो परम्परालाई हरित राजमार्ग बनाउने कल्पना साथ ल्याइएको हो भने त्यो स्वागत योग्य छ। विपन्नलाई राष्ट्रिय अभियानमा जोड्ने जुन परिकल्पना गरिएको छ, परिकल्पना मात्रै हो, गरिनेछ, गर्न सकिनेछ भने मात्रै दुःखद हो, गरियो भने राम्रो हुनेछ। केही कुराहरू सकारात्मक आएका छन्, सबै कुरालाई नकारात्मक सूचीमा नराख्न अनुरोध पनि
जस्तो
होइन,
गर्दछु।
अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई ख्याल नगरिकन बजेट बनाइयो, जुन यो विश्व
जस्तो कि
बजेट आइसकेको छैन, फेरि तपाईँहरूले हतार गर्नुभयो होइन।
इकोनोमी भन्ने छ, नीति तथा कार्यक्रममा आयो भन्ने छ नि।
कतिपय कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय पुँजीलाई आधार मानेर ल्याउने हो बजेट। तपाईँले भन्छ अन्तर्राष्ट्रिय रूपबाट, तर हामी लोनमा निर्भर गर्नुपर्ने कुरा आन्तरिक होस् कि बाह्य लोनमा निर्भर गरेर बजेट बनाउने कुरा चाहिँ बिस्तारै निरुत्साहित गर्दै जानुपर्छ।
नीति तथा कार्यक्रममा बजेटकै कुराहरू बढी हुनुपर्ने हो।
केही कुरा
तर सुन्न, तपाईँहरूले चाहिँ अहिले चाहिँ व्यवस्था परिवर्तनको आवाज उठायो भने पनि यसमा हामीले चाहिँ अलिकति कडाइ गर्छौँ भन्ने हिसाबमा व्यवस्थाप्रति नै तपाईँहरूले चाहिँ आत्मरक्षा गरिराख्नु भएको छ।
तपाईँलाई एउटा कुरा भनौँ, संविधानले दिएको आफ्नो अभिव्यक्ति गर्ने स्वतन्त्रता सबैलाई हुन्छ, आवाज उठाउँदैमा केही हुँदैन। यो संविधान धेरै मेहनत साथ निर्माण गरिएको छ। व्यवस्था परिवर्तन हुने र अवस्था अहिले मैले देखेको छुइनँ।
भनेको राष्ट्रपतिलाई बोलाएर यो व्यवस्थालाई प्रतिरक्षा गर्ने अहिले नीति तथा कार्यक्रममा
आवाज म तपाईँलाई एउटा सत्तापक्ष भएरै भन्दैछु, सत्तापक्ष भन्दैछु, आवाज उठाउने अधिकारका लागि धेरै उठेका छन्, लडेका छन्, धेरैले शहादत प्राप्त गर्नुभएको छ। आवाज उठाउँदैमा केही हुँदैन। तर
होइन, हामीले जान्न खोजेको राष्ट्रपतिजीलाई बोलाएर संसदमा यो व्यवस्थाको प्रतिरक्षा गर्ने नीति तथा कार्यक्रममा।
तपाईँलाई एउटा कुरा भनौँ, राष्ट्रपति पनि यही व्यवस्था अन्तर्गत हुनुभएकोले यो व्यवस्था दरोस् भन्ने उहाँको चाहना हुन्छ।
तर आज नीति तथा कार्यक्रम हो, आज व्यवस्थाको विरुद्धको केही त्यस्तो यहाँ भइरहेको छैन।
धन्यवाद, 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 धन्यवाद।
झन् यहाँले कतिको विश्वास लिनु भएको छ?
अब समग्रमा नीति कार्यक्रम कस्तो देखियो भने नीति आयो, कार्यक्रम आएन।
नीति कस्तो प्रकृतिको छ भने पछि चाहिँ आफूलाई मन लागेको गर्न पाइने गरीको चाहिँ नीतिको व्यवस्था गरेको छ। यसरी हेर्दा के भन्न सकिन्छ भने नीति आयो, कार्यक्रम छुट्यो। किनभने मूर्त यो क्षेत्रमा यो गरिनेछ भनेर लक्ष्य किटान गरिनु पर्दथ्यो। गत वर्षको नीति कार्यक्रममा त्यस्तो प्रकृतिको थियो। त्यसैले नीति आयो, कार्यक्रम आएन र नीतिलाई चाहिँ भोलि आफ्नो अनुकूलतामा कार्यक्रम विकास गर्न पाइने, जस्तो रुग्न रहेका उद्योगहरूको खारेजसम्म गर्न सकिने र परियोजनाहरूलाई चाहिँ अहिलेलाई पैसा रोक्ने सम्मको जे व्यवस्था गरियो भन्दा आफ्ना योजनाहरू छान्ने, बाँकी विपक्षी विरोधीहरूका योजनाहरू रोकिदिने, त्यो गर्न पाइन्छ भन्दा यसरी हेर्दा अब नियत सही राख्यो कि राखेन भन्ने कुरा हेर्न बाँकी छ, कार्यान्वयन कसरी आउला। दोस्रो चाहिँ छोटो आएको छ र विगतका कतिपय कार्यक्रमहरू दोहोरिएको छ, जस्तो पढ्दै कमाउने, कमाउँदै पढ्ने भन्ने लगायतका। यसरी हेर्दाखेरि संक्षिप्तमा चाहिँ नीति मात्रै आयो, कार्यक्रम बाँकी रह्यो।
अर्को त्यो संविधान संशोधनको कुरा पनि उठाएको छ, टिआरसीको विषय पनि उठाएको छ। यी विषय चाहिँ कसरी समाधान हुनुपर्छ भन्ने कुरो केही ठोस आएको छ?
संविधान संशोधन त यो सरकारको सुरुदेखिको नारा हो। आजका दिनसम्म संविधान संशोधन केमा गर्ने भनेर संसदमा रहेका दलहरूसँग एकपटक औपचारिक अनौपचारिक केही छलफलै गरेको छैन। यो चाहिँ भन्दै गर्ने कराउँदै गर्ने नारा बाहेक अरू केही हो जस्तो लाग्दैन।
भनेको मान्यज्यू, यसअघि थुप्रै पृष्ठका लामा नीति तथा कार्यक्रम हुन्थ्यो, यहाँले भन्नुभयो नीति आयो कार्यक्रम आएन भनिरहँदा यसपटक राष्ट्रपतिज्यूलाई धेरै दुःख नदिउँ कि भन्ने किसिमले पनि यो आयो भनेर जसरी विपक्षी दलका नेताहरूले भनिरहनु भएको छ, यो ठ्याक्कै यही हो?
अब मैले अघि नै भने नियत के राख्नु भएको छ सरकारको हेर्न बाँकी छ। आजका दिनसम्म हामी प्रतिपक्षले भनेको त यो सरकारले सुशासनको जग टेकेको छैन भनेका छौँ। सकारात्मक नियत राख्यो, सबैका कुरा सुन्यो भने त भोलि कार्यक्रम विकास गर्दाखेरि चाहिँ समावेशी प्रकृतिको होला। भएन भने त मैले अघि भने नि सत्ता पक्षका र त्यसभित्रका नि जसका पहुँच पुग्छ उनका कार्यक्रम पर्ने जस्तो, बाँकी चाहिँ पहुँच नभएकाहरूको कार्यक्रमै नपर्ने जस्तो खतरा पनि देखिन्छ नि। यसरी हेर्दा निरन्तर संसदमा खबरदारी गर्नुपर्ने जस्तो देखिन्छ। हामी संशोधन हाल्ने चाहिँ समय सीमा छ, संशोधन हाल्छौँ, बाँकी छलफलमा पनि भाग लिन्छौँ।
भनेको सत्तामा जो हुन्छ त्यसैकोमा बढी कार्यक्रम जाने सबै त्यो हुन्छ, हिजोका दिनदेखि भइरहेछ। माओवादीको सरकारमा हुँदा पनि त्यही थियो।
सामान्यत सत्ता पक्षभित्र पनि के हुन्छ भने जो क्याबिनेटमा छ क्याबिनेटभित्र जो बढी शक्तिशाली छ त्यसका हुने जस्तो चाहिँ एउटा कल्चर छ हामी कहाँ। हामीले अहिले निरन्तर भनेको कुरा चाहिँ एउटा कुनै मापदण्ड बनाएर कार्यक्रमहरू बनाओस् भन्ने हो। त्यसैले सत्ता पक्षमा हुँदा बित्तिकै नि सबैको पर्छ त्यस्तो होइन। सत्ता पक्षभित्रको पनि क्याबिनेटमा हुनु पर्यो, क्याबिनेटको नि कसको बढ्ता पहुँच जान्छ, कसका बढी कुरा बिक्छ भन्ने कुराको ट्रेन चल्दै आएको छ। यो पालि त्यस्तो नहोस्।
अन्तिममा तपाईँहरूको अपेक्षा चाहिँ के हो, के गर्नु पर्थ्यो?
नीति कार्यक्रमले खासमा चाहिँ अहिलेलाई चाहिँ रोजगार र स्वरोजगारको कुरालाई ज्यादा प्राथमिकता दिनु पर्थ्यो। किनभने हाम्रो ठुलो चाहिँ जनशक्ति निराश छ र त्यो पलायन भइराखेको छ नि, त्यसलाई रोक्ने आशावादी बनाउने हुनुपर्ने त्यो दिशातिर रचनात्मक आएन र यसपालि अलि नयाँपन नवीनता दिन प्रयत्न गरेन या आएन, त्यस्तो छ।
भनेको यो सरकारले साँच्चै नीति तथा कार्यक्रम ल्याउँछ कि ल्याउँदैन, अथवा सत्ता परिवर्तन नै भइहाल्ने हो कि सरकार ढली पो हाल्ने हो कि भन्ने बिचमा चर्चा, जसरी तपाईँहरूले जालो पनि फालिरहनु भएको भन्ने कुरा पनि आयो। अन्त त यही सरकारले ल्यायो नि नीति तथा कार्यक्रम, अब बजेट पनि यही सरकारले ल्याउँछ होइन?
हामी अहिले हतारिएर सरकार गिराउने नयाँ सरकार बनाउने खेलमा छँदै छैनौँ। यो तपाईँहरूलाई भनेको मात्रै होइन, साँचो कुरा हो, साँचो हो।
होइन, अफर त गर्नुभएको थियो नि काङ्ग्रेसलाई, कङ्ग्रेसलाई सहयोग गर्छौँ
हाम्रो कुरा यस्तो छ, केपी ओली कमरेडको नेतृत्वको सरकारले व्यवस्थाप्रति नै खतरा उत्पन्न भयो भने के गर्ने भन्ने एउटा आशंका, विश्लेषण, खबरदारी छ। त्यो कुरा साँचो हो। आजका घटनाक्रम, उहाँहरूका कार्यशैली, यी जम्मै कुराहरू हेर्दा यी यस्ता प्रकारका कार्यशैली र गतिविधि नसचिने, त्यसको लाभ पर्याप्त व्यवस्था विरोधीहरूले लिन सक्छन् कि भन्ने चिन्ता, चासो, सरोकार हामीसँग पर्याप्त छ। हामीले त्यो भनेका छौँ।
भनेको केपी शर्मा ओलीकै कारणले व्यवस्था विरोधी अलिक बढी आए, सडकमा आए भन्ने हो।
अहिलेलाई एउटा साँचो कुरा कस्तो भने हाम्रा नि कैयौँ कमी कमजोरीहरू होलान्। हाम्रै पार्टीको अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता कमरेड प्रचण्डले सार्वजनिक रूपमै भन्नुभएको छ हाम्रा कार्यशैलीहरू बदलिन जरुरी छ, हामी रूपान्तरित हुन जरुरी छ, हामीले त्यो भनेकै छौँ। र आज जे जति समाजमा निराशा पैदा भइराखेको छ, यो व्यवस्था ल्याउनका लागि लडेका राजनीतिक दलका नेता र त्यो सरकारले गरेका गतिविधि र कार्यशैली मुख्य रूपमा जिम्मेवार छ नि। अहिले अरूलाई मात्रै बढी आरोप गर्ने, अरूलाई मात्रै दोष दिने भन्दा पनि हाम्रा कमी कमजोरीका बारेमा हामीले सच्याउनु पर्यो, रूपान्तरित हुनु पर्यो र देशमा एउटा आशावाद पैदा गर्नु पर्यो। त्यसो गरेर मात्रै यो व्यवस्थालाई सुदृढ गर्न सकिन्छ, अगाडि लान सकिन्छ।
अब सत्ता उलटफेरमा माओवादी लाग्दैन।
माओवादीको अहिले त्यसमा प्राथमिकता छैन।
हस्, thank you so much.
धन्यवाद।
खुल्यो भन्ने बुझे हुन्छ आजको दिनदेखि।
हस्, धन्यवाद।
हस्,
ट्रेडिसनल भयो भन्ने
अलिअलि ट्रेडिसनल किन हुन्छ भने अब यो सरकार चाहिँ होइन, अर्थतन्त्रको बेसिक कुराहरू अब 28-29 गते अर्थमन्त्रीले प्रि बजेटको कन्सेप्ट पेस गर्नुहुन्छ होइन, त्यसले नीति कार्यक्रम प्राथमिकताहरूलाई पेस गर्नुहुन्छ, त्यसमा ज्यादा आउँछ नै।
अर्थतन्त्रको यस्तो गतिमा रहेको अर्थतन्त्रलाई छुने केही 15 वर्षभन्दा पुरानो ट्रेडिसनल
अहिलेको सन्दर्भमा अलिकति ट्रेडिसनल के हुन्छ भने विगतका सरकारहरूले ल्याएको कतिपय कार्यक्रमहरूको निरन्तरता हुन्छ, त्यस कारणले पनि यो पहिलेको जस्तो पनि कतिपय बुँदाहरू छन्। तर मूलत मैले अघि पनि भने कि यसले अलिकति कन्फाइन गरिरहेको छ। विगतमा हाम्रो अलिक छरपष्ट हुन्थ्यो, यो पनि गर्ने त्यो पनि गर्ने भन्ने खालको कुरा हुन्थ्यो, यसले अलिकति प्राथमिकीकरण गर्ने कुरामा जोड दिएको छ। अब यो त भोलि कार्यान्वयनमा कसरी जान्छ हेर्नुपर्छ।
हस्, धन्यवाद। हस्।
साना साना कामहरू त हामी गरि नै रहेका हुन्छौँ, तर अहिले हामीले अलिकति अगाडि जान खोजेको केही कुराहरू चाहिँ नीति तथा कार्यक्रममा आएको छ।
पुरानै भयो भन्ने कुरा छ नि।
होइन, अब त्यो त के भन्दाखेरि अब ट्रेडिसनल भन्ने त अब भएन नि। अब नीति तथा कार्यक्रम हामीले एउटा ढाँचामा प्रस्तुत गर्छौँ होइन, वर्षैपछि त्यसको एउटा स्ट्रक्चर छ, विभिन्न मन्त्रालयका कुराहरू समावेश गर्नुपर्छ। त्यसरी समावेश गर्दाखेरि टाइम केही लाग्छ, पहिलाको भन्दा त अलि संक्षिप्त बनाउनु खोजेको जस्तो लाग्छ।
यसले शिक्षा क्षेत्रलाई चाहिँ कतिको सपोर्ट गर्छ, प्रभावकारी बनाउँछ?
होइन, केही सुन्नु होइन, केही नीतिगत कुराहरू आछ, पछि त हाम्रो काममा हेर्नु।
जस्तो शिक्षामा व्यापारीकरण बढ।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।